आदरणीय दर्शकवृन्द, हामी यतिखेर वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयमा छौँ र वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको 50औं उत्सवको रूपमा एउटा टिकापुरमा 3 दिने महोत्सवको रूपमा एउटा कार्यक्रम हुँदैछ, जुन कार्यक्रमको विषयमा आज हामी चर्चा गर्नका लागि वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयमा छौँ र यसको तीव्रता कति भएको छ भन्ने विषयमा कुराकानी गर्नका लागि आज हामीसँग यस क्षेत्रका आदरणीय व्यक्तित्व एवं वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको जुन महोत्सव हुँदैछ उक्त महोत्सवका आर्थिक संयोजक समेत रहनुभएका आदरणीय व्यक्तित्व जगदीश्वर पण्डितजीसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
टिकापुरमा यो जुन एक प्रकारको वीरेन्द्र विद्या मन्दिर जो शैक्षिक धरोहरको रूपमा रहेको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको 50औं वार्षिक उत्सवको रूपमा विभिन्न ठुलो भनौँ अर्थात् यस क्षेत्रका लागि महत्त्वपूर्ण एउटा कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। यो कार्यक्रमको तयारी के भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस्।
सबभन्दा पहिला हामीले वीरेन्द्र विद्या मन्दिर एउटा सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो। यसमा चाहिँ दुईटा सेक्टरमा पढाइ हुन्छ। एउटा चाहिँ विद्यालय तहसम्मको एउटा छ भने माथि अर्को सेक्टर चाहिँ क्याम्पस तहसम्म पढाइ हुन्छ। र यो 2031 सालमा स्थापना भएको विद्यालय यो 81मा आएर चाहिँ 50 वर्ष पुगेको छ र 50 वर्ष चाहिँ वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठीले चाहिँ माविको स्वर्ण उत्सव मनाउने निर्णय गरेपछि हामीले मूल समिति गठन गऱ्यौँ। मूल समिति गरिसकेपछि विभिन्न 13गत समितिहरू, उपसमितिहरू गठन गरेर तदारुकता साथ राखेका छौँ। यसको मूल कार्यभार हामीले के राखेका थियौँ भने एउटा चाहिँ स्वर्ण स्मारिका छाप्ने, एउटा चाहिँ स्वर्ण स्तम्भ बनाउने र यस विद्यालयबाट उत्तीर्ण भएर प्रथम श्रेणी प्राप्त गरेको तहगत प्रत्येक वर्षका उत्कृष्ट व्यक्तिलाई सम्मान गर्ने र उपसचिवभन्दा माथिको तहमा पुगेका यस विद्यालयका व्यक्तिहरूलाई सम्मान गर्नुको साथसाथै राजनैतिक तहमा चाहिँ यस क्षेत्रबाट सांसदभन्दा माथि भएका व्यक्तिहरूलाई पनि सम्मान गर्ने हामीले निर्णय गरेर त्यही अनुसार अगाडि बढेका छौँ। र अहिले स्मारिकाको काम लगभग लगभग अब छपाईको काम मात्रै बाँकी रहेको छ, सम्पादनको काम सकियो। आर्थिक रूपले पनि अब हामीले जो चाहिँ विज्ञापनलाई नै प्रमुख आधार बनाएर गरेका थियौँ, यो गर्ने क्रममा चाहिँ हामीले थप केही कार्यभारहरू पनि लियौँ। यसको उसमा चाहिँ यो विद्यालयमा एउटा मञ्चको आवश्यकता थियो, मञ्च निर्माण गऱ्यौँ भनेपछि पूर्व यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, पूर्व यही विद्यार्थी र उहाँहरूले खोजेको उसबाट चाहिँ हामीले ई लाइब्रेरीको व्यवस्थापन पनि जोडिन आएको छ र यसरी गर्ने क्रममा चाहिँ हामी अगाडि बढेका छौँ र हामीले एउटा लोगो डिजाइन गऱ्यौँ। त्यो लोगो हाम्रो यो स्तम्भको माथि रहनेछ र यो हामीले वर्ष वर्ष गर्ने वार्षिक कार्यक्रमहरूलाई जोडेर र गुठीको कार्यक्रमलाई जोडेर 3 दिनको रूपमा भव्य सभ्य र रम्य तरिकाले मनाउने हिसाबबाट हामी लागेका छौँ। र यही सन्दर्भमा यही विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरूले आलुमनाई गठन गर्नुभएको छ। उहाँहरूको क्रियाशीलताले अझ अग्र स्थानमा हामीलाई हौसला मिलेको छ र समग्र रूपमा हामीले 80% जति काम गरिसकेका छौँ। अब व्यवस्थापकीय काममा मात्रै बाँकी रहेको छ। टेन्टको व्यवस्थापन पनि भइसकेको छ।
शैक्षिक धरोहरका रूपमा रहेको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय र वीरेन्द्र क्याम्पस सँगसँगै रहेको शैक्षिक संस्थाको रूपमा रहेको टिकापुरको एउटा मेरुदण्ड, अझ भनौँ शैक्षिक मेरुदण्डको रूपमा रहेको टिकापुरको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयको चाहिँ यो 50औं स्वर्णिम उत्सवको रूपमा टिकापुरमा एक प्रकारको तरङ्ग फैलिएको छ। टिकापुर विकास, अझ भनौँ शिक्षाको विकासमा चाहिँ एक प्रकारको तरङ्ग फैलिएको देखिन्छ। यसै विषयमा आज कुराकानी गर्न आज हामी टिकापुरको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयमा छौँ र त्यसै विषयमा कुराकानी गर्न यस क्षेत्रका समाजसेवी, स्वर्णिम महोत्सव मूल आयोजक समितिका सदस्य रहनुभएका आदरणीय व्यक्तित्व वीरेन्द्र साउदसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र यो महोत्सवको तयारी के भइरहेको छ, यो महोत्सवले टिकापुर क्षेत्रका लागि खेल्ने भूमिका र टिकापुरका आदरणीय व्यक्तित्वहरूले खेल्नुपर्ने भूमिकाको बारेमा जानकारी गराउनुहोस्।
धन्यवाद सर, नमस्कार सर। हामी 2031 सालदेखि स्थापना भएको र टिकापुर बस्ती सँगसँगै टिकापुर बस्तीलाई बसाउने जुन बसाउनुभन्दा अगाडि स्थापित वीरेन्द्र विद्या मन्दिर को माविको चाहिँ 50औं के अरे स्वर्ण महोत्सवको तयारीमा छौँ। अघि तपाईँले भने जस्तै हामी यो विद्यालय स्थापना भएको 2031 सालदेखि हालसम्म 50 वर्ष पुगेको छ। यो अवसरमा हामीले देशव्यापी रूपमा यो शैक्षिक धरोहरलाई शैक्षिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ यो वीरेन्द्र विद्या मन्दिरलाई भन्ने मेन हेतुका साथ हामी के हो त भने वीरेन्द्र विद्या मन्दिरको स्वर्ण महोत्सव मनाउनको लागि पूर्व सन्ध्यामा छौँ। यसको तयारीको सन्दर्भमा हामीले के हो त भने सम्पूर्ण तयारीहरू लगभग लगभग तपाईँको 90% हामीले तयारी सकेका छौँ। त कतिपय तयारीहरू अन्तिम अन्तिम चरणमा छन्। हामीले तपाईँको आजभन्दा 1-2 महिना अगाडि नै पत्रकार सम्मेलन गरेर यो वीरेन्द्र विद्या मन्दिरको स्वर्ण महोत्सवको अवसरमा एउटा तपाईँको के हो त भने स्वर्ण स्तम्भ स्थापना गर्नुपर्छ भनेर चाहिँ पत्रकारमा आज हामीले राखेका थियौँ। त्यो स्वर्ण स्तम्भको पनि हामीले 90% काम सकेका छौँ।
भनिन्छ नि, विकास गर्नका लागि हरेक क्षेत्रबाट आफ्नो आफ्नो योगदान दिनपर्छ। त्यसै अन्तर्गत टिकापुरमा अवस्थित टिकापुरको शैक्षिक धरोहरका रूपमा रहेको वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयले पनि टिकापुर विकासका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै क्षेत्रबाट, टिकापुर क्षेत्रबाट यही विद्यालयमा अध्ययनरत गरेका दर्जनभन्दा बढी सांसद मन्त्रीहरू उत्पादन गर्न सक्ने यो टिकापुरको वीरेन्द्र विद्या मन्दिरले पनि 50 वर्षको स्वर्णिम महोत्सवका रूपमा वीरेन्द्र विद्या मन्दिरले महोत्सव मनाउँदै गर्दा यसको तयारी के भएको छ भन्ने विषयमा चाहिँ आज हामी टिकापुरको वीरेन्द्र विद्या मन्दिरमा विभिन्न आदरणीय पदाधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ। यसै विषयमा कुराकानी गर्नका लागि यस विद्यालयका व्यवस्थापन समिति सदस्य आदरणीय व्यक्तित्व चेतमान केसीज्यू हामीसँग हुनुहुन्छ र उहाँसँग यस विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो महोत्सवको तयारी के भएको छ सर्टकटमा जानकारी गराइदिनुहोस्।
धन्यवाद सिमकोटा सरलाई हार्दिक हार्दिक धन्यवाद। हामी 2031 सालमा स्थापना भएको टिकापुर आवासीय मावि हाल आएर 2043 सालपछि वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालयका रूपमा यो विद्यालय स्थापनाको 50औं वर्ष पार गरी 51 वर्षमा प्रवेश गरेको कुरा सम्पूर्णमा जानकारी गराउँदछौँ। 34 सालपछिको एसएलसी र एसईई उत्तीर्ण भएका विद्यार्थी र यस अन्तर्गत रहेको +2 विद्यार्थी र यसै अन्तर्गत सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहेको क्याम्पस वीरेन्द्र विद्या मन्दिर क्याम्पस व्यवस्थापन समिति अन्तर्गत रहेका विद्यार्थीहरू जो हामी हाम्रो विद्यालय र क्याम्पसबाट पास आउट भई जानुभएका सम्पूर्ण अलुमुनाई भूतपूर्व विद्यार्थीहरूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ र यस टेलिभिजन मार्फत म पुनः उहाँहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु। हामीले यस विद्यालयमा प्रथम स्थान हासिल गरेर गएका सम्पूर्ण विद्यार्थीहरूलाई अभिनन्दन गर्नेछौँ। 9 देखि 11 गतेसम्म त्रिदिवसीय कार्यक्रम रहेको छ र अलुमुनाई जति पनि भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ अहिले उच्च ओहदामा राष्ट्र सेवकका रूपमा तपाईँको विभिन्न पत्रकारी क्षेत्रमा, तपाईँको चाहिँ सुरक्षा क्षेत्रमा, तपाईँको चाहिँ उद्योग क्षेत्रमा, तपाईँको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्था, गैर सामाजिक सङ्घ संस्थामा पनि कार्यरत हुनुहुन्छ। उहाँहरूको मर्यादा अनुसार उच्च ओहदामा रहेका, ब्याङ्किङ क्षेत्रमा रहेका, अन्य क्षेत्र शिक्षा क्षेत्रमा रहेकालाई अभिनन्दन झन्डै 200 को हाराहारीमा अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। साथसाथै यस अवसरमा चारवटा मुख्य इभेन्टका रूपमा हाम्रा कार्यक्रमहरू छन्। त्यसमा सर्वप्रथम 50औं वर्ष पुगेको उपलक्ष्यमा हामी स्वर्ण स्तम्भ निर्माण गर्दैछौँ। त्यस्तै तपाईँको 50औं वर्ष पुगेको उपलक्ष्यमा वीरेन्द्र विद्या मन्दिर माध्यमिक विद्यालय तथा क्याम्पसको तपाईँको स्मारिकाको रूपमा एउटा पुस्तक झन्डै 300 देखि 400 पेजको पुस्तकको चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको छ। साथै तपाईँको यसै बिचमा केही हाम्रा दाताहरू भूतपूर्व विद्यार्थीहरूले सहयोग गरेका कारण ई लाइब्रेरी र पुरानो लाइब्रेरीलाई, म्यानुअल लाइब्रेरीलाई पनि तपाईँको चाहिँ अलिकति सजावटका सहित नयाँ स्थापना गरेर तपाईँको चाहिँ ई लाइब्रेरीको पनि उद्घाटन गर्ने कार्यक्रम रहेको छ। साथै यस कार्यक्रम अन्तर्गत विभिन्न यो विद्यालयभित्र रहेका केही संरचनाहरूमा परिवर्तन गर्ने कुरा रहेको छ। साथसाथै तपाईँ हाम्रा बिचमा रहेको यो शिक्षाको धरोहर, शैक्षिक धरोहर जुन टिकापुरलाई स्थापना कालदेखि अहिलेसम्म यसको चाहिँ टिकापुरको स्थापना कालमा यसको अहम भूमिका रहेको छ। म लगायत मेरा पनि फ्यामिली परिवारहरू यो विद्यालय अध्ययनरतका क्रममा हामी टिकापुर आएका हौँ र यसै क्रममा हामी यहाँ बासिन्दाका रूपमा अहिले बसेका छौँ। र यो स्थापना र यसको स्थापनाको मूलभूत के हो त भने टिकापुर विकास समितिले जुन यो स्कुललाई चाहिँ स्थापना गर्यो र यसले चाहिँ पटक पटक सुदूरपश्चिम र मध्यपश्चिममा खेलकुद क्षेत्रमा होस्, चाहे तपाईँको शिक्षा क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, यसले चाहिँ प्रथम स्थान हासिल गरेर तीन तीनवटा पदकहरू तपाईँको जितेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु।
आदरणीय दर्शकबिनहरू, अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र धन्यवाद टिकापुर क्षेत्रका विकास प्रेमी आदरणीय व्यक्तित्वहरूलाई। विकास प्रेमी आदरणीय व्यक्तित्वले गरेका हरेक प्रगतिलाई हामी प्रशंसाको रूपमा टिकापुर क्षेत्रमा हामी राख्ने रहेछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा हेमन्त साईका साथ म यज्ञराज सिमखडा आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस् र तपाईँको सकारात्मक सोचको विकास होस्। जय टिकापुर, जय टिकापुर।